आम्मा, कत्रो ठुलो गाइज यार, क्रोकोडाइल टाइपको रहेछ यो चाहिँ। ल गाइज, यो चाहिँ अति नै ठुलो। हेलो गाइज, नमस्ते, न्यू डे न्यू भ्लग। कस्तो हुन्छ तपाईँहरू? Hope you all are fine भन्दै फेरि पनि आज रवि खत्री च्यानलमा नयाँ भ्लग लिएर आएको छु। भ्लग अन्तिमसम्म हेरिदिनु होला, कस्तो हुनुहुन्छ के हुनेछ सबै म अपडेट गर्नेछु। भ्लगमा बसेर कमेन्ट गरिदिनु, लाइक गरिदिनु अनि नयाँ हुन्छ भने साथीहरू प्लिज सब्सक्राइब गरिदिनु ल त। अनि बाइक चाहिँ यहाँ छ, अब रेडी गर्छु अनि रेडी गरिसकेपछि निस्किने छु है त गाइज। गाइज अब चाहिँ हामीले बाइकमा तेल हाल्न सकेन, त्यही भएर भाइकै बाइकमा जान लाग्यो। हिँड भाइ, तिमी र बाइकमा अब तेल हाल्न सकेन, साइकलमा भ्लग बनाउनुपर्छ। हिँड, कुदाउ कुदाउ, स्पिड कुदाउ, यसले लडाउँछ के हो, बिस्तारै कुदाउनु यार। हेट, तिमी त लास्ट खतरा कुदाइदिँदैछ यार। यता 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 यता, हो हो, हिँड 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 हिँड। गाइज यार अति मजा आउँदो रहेछ, कुद्दै कुद्दो रहेछ। अनि यता यता पर्ख न भाइ, पर्ख न प्लिज, ल कुद कुद। ल गाइज त्यस्तै हो। ल गाइज बहिनीले कपाल बाँधिँदैछ भ्लगको लागि है आज।
यो होइन, यो होइन,
टुप्पी बनाउँदैछु। टुप्पी
ल गाइज हेर्नुभयो कस्तो दामी बनाइदियो बहिनीले कपाल।
यो त बस्दैन कि।
तपाईँहरूलाई नि कपाल बाँध्नु पऱ्यो, कपाल बाट्नु पऱ्यो भने मेरो बहिनीले गरिदिन्छ है।
म चाहिँ कपाल बाँध्ने मान्छे।
यो देऊ, यो देऊ, बजाउनु देऊ ल।
ल गाइज अब चाहिँ म रेडी भएँ, अब चाहिँ म डाइरेक्ट बाइकमा जान्छु है त। गाइज म चाहिँ घरबाट निस्केँ है, अब एकछिन त्यहाँ पहिला साथी भेटाउन जान्छु अनि त्यस पछाडि हाम्रो यात्रा चाहिँ अगाडि बढाउँछु। खासै टाढा चाहिँ जाँदिनँ होला, अब गइयो भने नि तपाईँहरूलाई अपडेट गर्ने नै छु है त गाइज। साथी चाहिँ जे होस् रिसाएर फायर भइसक्यो जस्तो लागेको छ। यसरी हेलमेट नलाइकन चाहिँ नचलाइदिनु होला गाइज यार प्लिज। अझै बच्चा पनि राखेको छ, भोलि पर्सि त्यो बच्चाले पनि त्यही सिक्छ क्या। त्यही भएर यार ठुलो बडाले नै केयरलेस गरिसकेपछि अब आउने बच्चाहरूले त त्यो अभियसली सिक्ने नै भयो क्या गाइस। ल एकैछिन है त गाइस। गाइस यो चाहिँ पहिला पहिला राजेश हमाल दाईको फिल्महरूको सुटिङ गर्ने बाटो है। प्रायः जस्तो यो बाटोमा चाहिँ नेपाली फिल्म जुन हाम्रो हुनुहुन्छ नि के अरे हल्का फुल्का कमेडियन हिरो के पो थियो यार, धुमसुम निकाल्ने, उहाँको सुटिङ चाहिँ धेरै यहीँ हुन्थ्यो है गाइस। कतिलाई थाहा होला नि। अनि यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट पछाडिको बाटो। जस यता चाहिँ जताततै बाटो पिच पनि भइसक्यो, ढलान सलान होइन, पहिलाको हिलो बाटो चाहिँ छैन है अहिले। यताको बाटो चाहिँ पुरा ठुलो अनि सफा बनाइसकेको छ। यता चाहिँ खतरा खतरा होटेलहरू पनि छ यताभित्र। गाइस मेन रोड आइपुग्यो है, अनि हामी चाहिँ यताबाट जान्छौँ। यो बाटो त खाली रहेछ आम्मा, आज त के हो, म आउँछ भनेर हो नि त, तर स्पिड कुदाउनु मिल्दैन, खाली गरेर नि के गर्नु, 50भन्दा माथि गयो भने पैसा च्याट। त्यही भएर बिस्तारै जाउँ। हरियो बलिरहेको छ क्या, त्यही भएर अलिकति अगाडि कुदाइदिएको। अहिले फेरि ल्याम्म रातो बल्छ, फेरि बस्नुपर्छ टन्नै। अन्काइदिएको अन्त याहो कटिहाल्यो नि। काभ्रे किङ रे, फेमस डिलक्स काभ्रेली किङ, सरी गाइस। जस अहिले चाहिँ नेपालको हरेक बाटोमा खतरा खतरा गाडीहरू हालिसकेको छ। जस गाइज हामी चाहिँ यहाँनिर अहिले त्यो के अरे फिस ट्याङ्क कि के भन्ने चलिरहेको रहेछ क्या, अनि त्यो पनि हेरौँ हेरौँ भनेर यसो पस्नु लाग्यो गाइज है। ल गाइज हामी चाहिँ यहाँ छिर्छौँ है त। पार्किङ पनि यहाँ रहेछ, पार्किङमा राखेर छिर्छौँ गाइज। पार्किङ चाहिँ अगाडि रहेछ, त्यहाँभन्दा एकछिन पार्किङ राखेर हामी चाहिँ निस्किन्छौँ है त गाइज। ल गाइज अहिले चाहिँ म यो राधे राधे भाटभटेनीको पछाडि अहिले त्यो फिसको मेला लागिरहेको रहेछ है, देख्न सक्नुहुन्छ तपाईँले। अनि अब एकछिन यहाँभित्र छिर्छौँ है, कस्तो हुन्छ के हुन्छ सबै देखाउँछु होइन। जस रमाइलो होला जस्तो गाइज, किनकि अब माछाहरू अब फिस ट्याङ्क हो सायद गाइज, कस्तो ठुलो माछा छ यहाँ चाहिँ।
हेर्नु यो माछा। अनि यहाँ चाहिँ सानसानो भाइ बहिनीहरूलाई चाहिँ खेल्नलाई धेरै कुराहरू ल्याइदिएको रहेछ है। तपाईँको रेलदेखि अनि ठुलो त्यो रोटेपिङ अनि कम्पास यिनीहरू सबै रहेछ है गाइस। यहाँ खोल्ने समय चाहिँ 10 बजीदेखि बेलुका 8 बजीसम्म रहेछ है गाइस। ए भक्तपुर फिस टनेल रे है गाइस। ल गाइस, टिकट सिस्टम रहेछ है, टिकट काट्छु अनि टिकटको प्राइस चाहिँ 150 रहेछ है, 150 रहेछ टिकटको प्राइस। अब टिकट काटौँ अनि त्यस पछाडि छिर्नुपर्छ है त गाइस। खासै अब कस्तो छ म पनि फर्स्टचोटि हो, हेर्नु होला है त। ल साथीहरू टिकट काट्छौँ है। दाइ मलाई दुईवटा टिकट दिनु। हजुर। ल साथीहरू टिकट पनि लियो है। हस्, thank you. ल लगभग टिकट प्राइस चाहिँ 150 रहेछ, त्यहीँ लेखाएको छ यो दुईवटा टिकट। अब चाहिँ हामी छिर्छौँ है त। ल गाइस, यहाँ चाहिँ फिस ट्याङ्कहरू धेरै दामी दामी रहेछ क्या। ए फर्स्टमै यो कुन फिस हो यो? सही कुरा हो, तर नाम चाहिँ लेखाएर हिँड्छ गाइस। नाम चाहिँ लेखेर भए अलिक राम्रो हुन्थ्यो है। अब नेम सेम लेखाएर हिँड्छ किनकि सबैलाई माछाको बारेमा त्यति थाहा हुँदैन नि त। अब यो हेर्नु है, वाउ, जस टनेल सनेल के के हो यो मात्रै रहेछ ल। सानो सानो भाइ बहिनीहरूलाई चाहिँ रमाइलो हुन्छ क्या। ए यो चाहिँ प्यारोट हो। वाउ, कति बवाल ल। आम्मा कत्रो ठुलो गाई यार। ओए कस्तो बवाल बवाल देख्ने यार। ल गाइस, यही नै हो फिस ट्याङ्क। यो चाहिँ तपाईँको बवालै बवाल रहेछ है। यत्तिको नेपालमा बनाउनु भनेको एकदम खतरा हो गाइस, मलाई चित्त बुझ्यो है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस नर्मल्ली हाम्रो फरेन कन्ट्री जस्तै बनाउनु खोज्या हो है। ठिक हो, यति नेपालमा बनाउनु भनेको पनि धेरै राम्रो हो गाइस। जस मलाई चाहिँ राम्रो लाग्यो है गाइस। वाउ, ए फ्लावर होला गाइस। मलाई चाहिँ खासै नाम चाहिँ थाहा छैन गाइस है, नरिसाउनु होला, नाममा मिस्टेक भयो भने चाहिँ सरी है। अलिअलि चाहिँ थाहा छ माछाको बारेमा, त्यस्तो पुरै चाहिँ थाहा छैन गाइस। ओए खतरा ल, यहाँ चाहिँ बवाल बवाल रहेछ गाइस। ल ओए यहाँ हेर्नु ल है, झुम्म भएर बसेर रहेछ। यिनीहरू चाहिँ जति ठुलो ट्याङ्कमा राख्यो नि त्यति यिनीहरू ठुलो हुन्छ क्या गाइस। वाउ, जस यत्तिको गर्नु भने धेरै ठुलो कुरा हो गाइस। अब हेर्न सक्नुहुन्छ तपाईँले कस्तो डेन्जर फिस यार। यो त नर्मली उयो जस्तै देख्ने क्या, तपाईँको क्रोकोडाइल जस्तै। वेट अबि ए सही रहेछ यार। आम्मामा गाइस यार। ल गाइस, यो चाहिँ अति नै ठुलो छ हेर्नु है, क्रोकोडाइल टाइपको रहेछ है यो चाहिँ। आमा गाइस हेर्नु कति धेरै यार। ओए
क्रोकोडाइल जस्तो छ है।
ल साथीहरू देखिहाल्नुभयो टनेलमा जस माछाहरू चाहिँ टन्नै रहेछ। तर अलिकति के लाग्यो भने यो माछाहरूमा चाहिँ सबमा नेम लिस्ट टाँस्दै भने चाहिँ बच्चाहरूले राम्रोसँगले पढ्थ्यो, थाहा हुन्थ्यो क्या। ठिकै छ, यस 150मा यतिको रमाइलो माछा हेर्न पाउनु भनेको धेरै राम्रो हो गाइस। अब यो भइसकेपछि कतिपयले घरमा अब माछा एक्वेरियम राखेर माछा पनि पाल्नुहुन्छ। यस राम्रो देखाएको छ।
पहिलोचोटि हो गाइस यस्तो चाहिँ। अब यहाँबाट चाहिँ तपाईँको गेमहरूको लागि रहेछ है। दाइ सन्चै आराम हुनुहुन्छ? पानी पऱ्यो क्या? यहाँ आएर खाजासाजा नि खान सक्नुहुन्छ गाइस है। हेर्नु सक्नुहुन्छ टिकटक भाइरल कोरियन क्यान्टिन रहेछ है गाइस। हो, त्यस आफ्नो भाइ बहिनी सानो बच्चाहरू लिएर आएर गेम सेम खेलाएर यसरी गाडी साडी खेलाउन सक्नुहुन्छ है। ल गाइस, हामी चाहिँ निस्क्यौँ है। अब खासै रमाइलो चाहिँ अब त्यो गेमहरू खेल्नुहुन्थ्यो, अब खासै मलाई मन पनि छैन गेम खेल्न चाहिँ। ल गाइस, देखिहाल्नुभयो तपाईँले चाहिँ भक्तपुरमा फिस ट्याङ्क अहिले भर्खर नयाँ नयाँ खोलेर रहेछ है। फर्स्ट टाइम होला सायद, मलाई पनि त्यस्तो थाहा छैन गाइस। जस आउनु होला अनि भाइ बहिनीहरू लिएर आएर घुम्नु होला, जस रमाइलो हुने रहेछ। जस नयाँ थरीको फिसहरू देख्दो रहेछ क्या। अनि तपाईँहरूले रोटेटिङ अनि त्यो कम्पास यिनीहरू खेल्ने पनि देखिहाल्नुभयो। जस मजा आउँछ खेल्नु, रमाइलो गर्नु, जस आफ्नो फ्यामिलीसँग मजा गर्नु, फोटोसोटो खिच्नु, भिडियो सिडियो गर्नु है त गाइस। भक्तपुरमा छ है यो। बाई बाई गाइस, त्यही हो। अब अहिलेलाई चाहिँ म बिदा लिन्छु, आफ्नो ख्याल राख्नु होला भन्दै भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है त guys. See you next vlog guys. Jay Nepal.